यो स्वार्थी संसारदेखि हारिसकेको छु। हेर, मैले कता कता तिम्रो फेसबुकमा फोटोहरू मात्रै देखेको थिएँ, तर आज यहाँ तिमीलाई देख्दाखेरि म एकदमै एक्साइटेड भएको छु। हेर, म तिमीलाई चाहन्छु, भित्र हृदयदेखि नै म तिमीलाई माया गर्न चाहन्छु र त्यति मात्रै होइन, म तिमीलाई मेरो लाइफ पार्टनर बनाउन चाहन्छु।
ठिकै छ, तर भोलि गएर बिचमा मलाई धोका त दिनुहुन्न नि?
हुन त बुढापाकाले भन्ने गर्छन्, कसैलाई चिनाइदियो भने माया बिछोडिन्छ भन्छ, तर हेर, मलाई विश्वास छ तिमीले मलाई यस्तो गर्दैनौ।
ओए काली, कहाँ हिँडिस्?
काली? कसलाई भनेको काली? मेरो नाम छैन।
तेरो नामै थाहा छैन नि मलाई, के भनेर बोलाउनु?
डिना हो मेरो नाम, अबदेखि मलाई डिना भनेर बोलाउनु।
होइन, तेरो बाउ चाहिँ के भएको? जहिले मातेर हिँडेको हुन्छ। अलिक सम्झाउने गर तेरो बाउलाई। हिजो पनि पारी डाँडामा मातेर लडिरहेको थियो अरे। यस्तै पाराले हो भने बाउ भन्न नपाउलिस् नि फेरि।
कति सम्झाउनु, सम्झाउँदा सम्झाउँदा वाक्क भइसकेँ म। तपाईँ त बाहिर हुनुहुन्छ सुनिल दाइ, कहिले आउनुभयो?
एक हप्ता भयो नि म आएको। अलिक मैले भनेको कुरा चाहिँ ख्याल गर, बाउलाई अलिक सम्झाउने गर।
म त भन्छु तपाईँ विदेश नगएकै राम्रो हुन्थ्यो। एक त हामीसँग पैसा पनि छैन, अर्कासँग ऋण लिएर के गर्नु, भोलि तिर्न सकेन भने बेइज्जत मात्र हुन्छ। यही एउटा भएको झुपडी पनि माया मार्नुपर्ने अवस्था हुन्छ।
मलाई यो छोरी मान्छेको चाहिँ यही बानी मन पर्दैन। यसो केही गर्नु खोज्यो खालि अर्को मात्रै थाहा छ। अनि तिमीलाई त थाहा छ त कान्छी, हाम्रो घर परिवारमा कति समस्या भएको छ, कति गाह्रो भएको छ। प्लिज बुझ न, म जान्छु। अनि हाम्रो नानी पनि त छ, हाम्रो नानीको भविष्य हेर्नु परेन कान्छी? तँलाई सबै कुरो थाहा छ, हेर घर व्यवहार थाम्नु पर्यो। हेर मलाई कति गाह्रो भइरहेछ, अहिले पैसाले हामीलाई कति गाह्रो भएको छ भन त। ओ पारी रामे काकाको छोरो गौरव विदेशबाट आइरहेछ अरे, म गएँ त्योसँग पैसा माग्नलाई।
के गर्नु त, मैले सम्झाएको त उसलाई बिखाइ मात्रै हुन्छ। आ जेसुकै गरौँ नै। आ छोड्नै नानी, तैँले पनि कति किचकिच गरेको, मेरो यहाँ कति काम बितिसक्यो, जाऊ त।
तिम्रो लजाउने बानी अब छोडना, ती हातले चाहन्छु मेरै नाम कोरना। तिम्रो लजाउने बानी अब।
साह्रै राम्रो मान्छेको सङ्गत गरेको रहेछस्, खुसी लाग्यो। यस्तै मान्छेको सङ्गत गर्दै जानु, एक दिन तँलाई राम्रो हुन्छ।
होइन, तपाईँले भन्न खोज्नुभएको चाहिँ के? मलाई यस्तो घुमाउरो पाराले कुरा गरेको मन पर्दैन, डाइरेक्टली कुरा गर्नुहोस्।
तँलाई के थाहा त्यो केटा कस्तो खालको हो भनेर? तैँले चिनेको त 2 महिना भयो होला, मैले त उसलाई धेरै वर्ष अगाडिदेखि चिनेको छु। जानेको कुरा मैले भनेको, बाँकी तेरो हातमा छ। मलाई त ढिलो भइसक्यो, म जान्छु।
नमस्कार दाजु।
नमस्कार भाइ, नमस्कार। हेर भाइ, म पनि तँसँग केही सल्लाह गरौँ कि भनेर आएको छु। अब हेर भाइ, यहाँ बसेर केही पनि होला जस्तो छैन। हेर भाइ, अब म पनि विदेशतिर जाउँ कि भन्ने सोच गर्दैछु। केही तैँले पनि मलाई सरसहयोग गर्नु पर्यो भाइ, अलिकति पैसा रुपियाँ। अब हेर न त्यो पर कान्छालाई हेर त भाइ, कान्छाले यत्रो रिसोर्ट खोलेको छ, यो पनि त विदेशकै कमाइ हो नि त भाइ। होइन भाइ, तँ आफै सोच न, त मभन्दा कति जुनियर होस् भन् त, तैँले पनि त कति प्रगति गरिसकिस्। प्लिज भाइ, मलाई खालि 50,000 मात्रै दियो, 50,000 तेरो म साउ ब्याज सबै चुक्ता गर्छु भाइ, प्लिज मलाई हेल्प गर।
होइन, विदेशमा चाहिँ के बोटमा पैसा भल्चाएर टप टप टिप्न जानुहुन्छ दाजु? नेपालमै के गर्नुहुन्छ भने तपाईँलाई 2-4 लाख रुपियाँ पैसा म दिन्छु, तर विदेश जानको लागि भने म पैसा फुट्ने कौडे पनि दिन्न। चाहे तपाईँ रिसाउनुहोस् चाहे खुसाउनुहोस्, तपाईँ जतिको मान्छे विदेश जाने।
के भन्छ भन्छ यार, मनै बिगार्ने भयो यसले मलाई।
दाजु म त सानो मान्छे, गल्ती बोल्यो होला, माफ पाउनु।
ओ जङ्गेर, त पुरा गाउँमा मेरो कुरा काट्दै हिँड्छस् अरे त। मैले कहिले चेलीबेटी बेचबिखन गरेको देखेँ? प्रमाण छ तँसँग? हो, म हिजोको दिनमा बिग्रेको थिएँ, झैझगडा गर्दै हिँड्थेँ, काटमार गर्दै हिँड्थेँ, तर आजको दिनमा म सुध्रिसकेको छु। फेरि पनि तैँले मेरो गाउँमा कुरा काट्दै हिँडेको सुने भने म जङ्गेसँगै भनेर बिर्सिन्छु नि फेरि।
ए केटाहरू पक पक। होइन हौ केटा, यो म्याक्स भन्ने चाहिँ को हो? मलाई त साह्रै थर्कायो त। यसले यो जङ्गेलाई चिन्दैन होला। यो जङ्गेलाई जङ चढ्यो भने यही फरुवाले खाल्टो खनेर जिउँदै जमिनमा गाडिदिन्छ।
काका तातो रिस नगर्नुहोस्, त्यसलाई हामी भेट्छौँ।
त्यही त, तपाईँ टेन्सनै नलिनुहोस्, त्यो केटालाई हामी सम्झाउँछौँ। अनि काका तपाईँ कता हिँड्नुभएको अरे?
म पारी वनका इलाकामा रोपाइ छ, त्यही बाउजो गर्न हिँडेको नि आज म।
ल ल काका ल जानुहोस् त, टेन्सन नगर्नुहोस् है त,
ल ल राम्ररी जानु।
हस् त, ल ल।
हामी त्यसलाई सम्झाउँछौँ है त काका। ल ल।
बुवा, ए बुवा, बुवा, ए बुवा,
के हो?
हेर न यो मतुवाको बेउरा। म त सम्झाउँदा सम्झाउँदा वाक्क भइसकेँ। गाउँमा मुख देखाएर हिँड्न गाह्रो भइसक्यो मलाई। यस्तो मान्छे बाँच्नुभन्दा त मर्नु नि। कति घिचेको कुकुरको मुत।
बाउसँग मुखमुखे लाग्छस्, अहिले बाघे झापी भेट्छस् कि तैँले? के भनिस् तैँले? मसँग मुखमुखे लाग्छस्?
ए जेठा दाइ, तिमी बौलाको भनेको त सुनेको थिएँ, तर अब त साँच्चीकै बौलाएछ। बढेको छोराछोरी कुट्न तिमीलाई अलिकति लाज शरम छैन?
हेर कान्छा, तँलाई पनि एक दिन म बुझिस्।
उता जाऊ तिमी। कान्छी, ए कान्छी नरु, म तेरो दाइ होइन र, म सजाउँछु तेरो बाउलाई। जा भित्र बस।
ए को होस् त यो हाम्रो बिचबाट साइड ला।
हिमाल हिमाल हुँ म, हिमाल जस्तै हिमालको मन छ। यदि तिमीहरूको नियत ठिक भए आफ्नै गाउँको चेलीबेटीलाई लखट्दैन थिइस्। किन खेदाएको तिमीलाई यिनीहरूले?
खै मलाई नै थाहा छैन। तपाईँ चाहिँ को हो? मेरो ज्यान बचाइदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँको घर चाहिँ कता हो?
मेरो घर काठमाडौँ। हिँड, म तिमीलाई तिम्रो घरसम्म छोडिदिन्छु।
होइन होइन, म आफै जान्छु।
ठिक छ, चिनजान भयो, पछि भेटमा कुरा गरौँला।
काका, अनि तिम्रो गुनासो चाहिँ के हो त? अब यहाँ समाजको अगाडि राख्नु पर्यो नि त, सबैको काम काम छ।
होइन, आफ्नो छोरीलाई जन्माएँ, बढाएँ, हुर्काएँ, अनि उसँग अलिकति डिस्कस गर्दै गर्दाखेरि त्यो सुनिले आएर चाहिँ मलाई किन थर्काउनु? यसको छलफल चाहिँ समाजले गरिदिनु पर्यो।
चुप लाग जेठा दाइ, तिमी मात्दाखेरि कस्तो छौ भन्ने कुरा हामी सबैलाई थाहा छ। यो बढेको छोरीलाई तिमीले केही गरेनौ भन्ने कुरा चाहिँ म चाहिँ विश्वास गर्दिनँ। तिम्रो यो कुरा थाहा पाएको भए म मेरो घरमा समाजै राख्न दिन्न थिएँ।
होइन, यो काका त्यस्तरी बाँच्छन्, मैले त कहिले देखेको थिइनँ त।
चुप लाग त, बुढा मान्छे बोलेको ठाउँमा प्वाक्क बोल्छ बिचमा।
जेठा दाइ, मैले तपाईँलाई कुट्नु खोजेको होइन, सम्झाएको मात्रै हो तपाईँलाई।
सम्झाउने तरिका के हो तेरो? यही ढुङ्गाले दिएर अहिले तेरो टाउको फुटाइदिउँ।
काका काका, यसरी किन तपाईँ आवेशमा आउनु हो? यसरी आवेशमा आउन मिल्दैन। हामी यत्रो समाज बसेको के अर्थ भयो? जे हुन्छ हामी गर्छौँ। अब छोरीको पनि त केही कुरो सुन्नु पर्यो नि त। के छ तेरो विचार चाहिँ? लु भन् बहिनी।
म यो बाउसँग एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ। म यस्तो जडियासँग बस्नु सक्दिनँ।
अनि कहाँ जान्छस् त कान्छी? त कोसँग जान्छस्?
सहर जान्छु म। ऊ म्याक्स दाइले मलाई जागिर खोजिदिन्छु भन्नुभएको छ, उहीसँग जान्छु।
यदि दिना मसँग सहर जान्छ भने यसलाई सहर लगेर जागिर खोजिदिने जिम्मा मेरो भयो।
दिन जाँदिनँ तँसँग। यदि तैँले लान खोज्छस् भने पनि हामी समाजले लान दिँदैन।
ठिक भन्नुभयो सुनिल भाइ, यो म्याक्स भन्ने मान्छे कस्तो छ मैले राम्ररी चिनेको छु।
हे चुप लाग। हिजोको दिनमा जे थियो तर आज म्याक्स त्यस्तो छैन, ऊ पनि सुध्रिसकेको छ। यसरी हामीले गाउँ समाजमा उसको कुरा हामीले काट्यौँ भने भोलिको दिनमा यो मान्छेको सोच के होला?
भनेपछि तिमीहरूलाई मेरो कुरो तितो लाग्यो होइन? म यहाँ बसेको के औचित्य भएन त। जान्छु म त, हिँड्दिन्छु म।
ए जेठा दाइ, जेठा दाइ बस न यहाँ।
काका, ए काका, अनि यहाँ आउन हौ, सरसल्लाह गरौँ। कुरो सकिएकै छैन, कहाँ हिँडेको यो मान्छे फेरि?
अब फेरि रिसले रक्सी खिच्नु गएको होला नि। मेरो चाहिँ जिन्दगी घर न घाटको भयो।
भाउजू, बोल्न पाएँ भन्दैमा त्यसरी जे पाए त्यही नबोल्नु। मैले तपाईँको के खाइदिएको छु र? तपाईँलाई के गरिदिएको छु र मैले? मलाई पनि बस्नु छैन यस्तो समाज समाज।
किन रुन्छस् कान्छी? हामी छौँ त तेरो लागि, नरुइन, हामीसँगै बस।
म कहीँ पनि जाँदिनँ, मारे पनि काटे पनि म घरै जान्छु।
ल है त्यो जङ्गे दाइ, ल ल हामी लाग्यौँ, ल जाउँ, ल जाउँ कान्छी, ल ल
ल है ल।
ए सुनिल, तैँले मलाई सम्झाउनु छ भने एक्लैमा सम्झा, त्यसरी समाजको अगाडि सम्झाएर मेरो बेइज्जत गरिस् भने म तँलाई छाड्ने छैन। कि कसो त रकी दाइ, सम्झाइदिनु है यसलाई।
के सम्झाउँछस् हौ तैँले मलाई?
छोड छोड छोड, कुरो बिरालो जस्तो तिमीहरू। ल ल। हेर कान्छी, अब म जाँदैछु, तिमी आफ्नो पनि ख्याल राख अनि हाम्रो नानीको पनि ख्याल राख। बाई कान्छी।
होइन हौ, मेरो काम चाहिँ कहिले गरिदिन्छ हौ?
ए चुप, बोससँग बोल्ने तरिका यही हो। तिमीहरूलाई खुवाउने पनि मै, लुगासुगा किनिदिने मै, बोससँग अलिक इज्जतले बोल। जे पाए त्यही बोलेको छ, काम कहिले गरिदिन्छस्? के हो मैया, जहिले चेन्ज लेभलमा, कहिले काहीँ त हामीलाई पनि पालो देऊ न। के कसो केटा हो?
ए बस न बस, यसको चाबी कसरी लगाउनु पर्ने छ लग्नु मसँग छ। के गिदी खाइरहेको? चुप लाग।
होइन हौ केटा, के कुकुर र बिरालो जस्तो बात चुप लागेर खिच न तिम्रो। ए कुरो त्यसो पो रहेछ।
आज चाहिँ भने तैँले एकदम सही कुरा गरिस्। ल हिँड केटा अब।
त्यस्तो केटाहरूसँग किन झगडा गर्नुहुन्छ तपाईँ?
के तिनीहरूले जे गर्छ त्यही हुन्छ? यस्तो पाराले त हेपिहाल्छ नि। र एउटा कुरो सुन, तिमीले मलाई सहरमा हरेक सुख दुःखमा सहायता गरेको छौ र तिमीलाई कसैले त्यो नजरले हेर्छ भने मलाई मन पर्दैन।
कति छिटो रिस उठ्छ है तपाईँलाई। ल हेर्नुहोस्, तपाईँले काम गर्ने ग्यारेज चाहिँ यही हो?
मैले काम गर्ने ग्यारेज चाहिँ लिएर
अनि सुन्नु न,
ए ल, अनि कहिले आउँछ?
थाहा छैन। काका नमस्ते।
ए नानी नमस्कार।
काका, हाम्रोले तपाईँलाई फोन गर्नुभएको छैन? न फोन आउँछ न केही खबर पाउँछु। गएदेखि म त टेन्सनले मर्ने बेला भइसकेको छु।
होइन हौ बुहारी, त्यसले अहिलेसम्म तिमीलाई फोन गरेको छैन? मान्छे त फटा छ कि क्या हो, तर विदेशको ठाउँ हो, बिचरासँग पैसा छैन होला अहिले। शङ्का गरी चाहिँ हाल्नु हुँदैन है बुहारी, गर्छ होला नि त एक दिन।
कहिले चाहिँ गर्छन् त फोन? 7 महिना भइसक्यो गएको। तपाईँ आफै भन्नु त काका।
के को गन्ध हो यहाँ? काका नमस्कार, भाउजू नमस्कार।
होइन हौ कान्छा, यो रकी पनि विदेश गएको 7-7 महिना भएछ, अहिलेसम्म बुहारीलाई एकपल्ट पनि फोन गरेको छैन अरे। अनि यो साह्रै फटै छ कि क्या हो कान्छा, भन भन।
होइन, रकी दाइलाई त मैले पहिले भनेकै थिएँ नि विदेश नजानु भनेर, नेपालमै के गर्नु भनेर, 2-4 लाख रुपियाँ पैसा म दिन्छु भनेकै थिएँ, मानेनन्।
म हालिदिन्छु नि।
तर भाउजू तपाईँ टेन्सन नमान्नु, त्यो एजेन्ट कहाँको हो को हो म बुझ्छु अनि तपाईँलाई खबर गर्छु। ल काका, म चाहिँ बाहिरतिर लागेँ टमाटर टिप्नलाई।
ल ल कान्छा, ल ल ल बुहारी, कान्छाले पनि अब एजेन्ट पत्ता लगाउँछु भनेकै छ, म पनि मेरो तर्फबाट सक्दो सहयोग गर्छु।
हस् त काका, म लागेँ।
हस् त नानी, हस्।
दाइ, मेरो काम कहिले हुन्छ? तपाईँलाई पैसा दिएको पनि मैले 1 वर्ष भइसक्यो, ब्याजमा लिएको पैसा हो।
काम म गर्दैछु त तिम्रो।
हेर्नुहोस्, म अरूको केही पनि जान्दिनँ, 2 दिनभित्रमा तपाईँले मेरो पैसा रिटर्न दिनुपर्छ, नत्र भने जे पनि हुनसक्छ।
तिमी त्यसो यसरी मसँग डिस्कस गर्ने मान्छे डेली आउँछन् यहाँनिर, तर मलाई बाल लाग्दैन। के सोच्यौ तिमीले आफूलाई आफूले? के सोच्यौ तिमीले? मलाई चाहेर पनि मेरो केही पनि गर्न सक्दैनौ। जाऊ, तिमी जस्तो मान्छेको मलाई मतलब छैन। बस्दा बस्दा आयो साला यहाँनिर ठुलो कुरो गर्छ।
तपाईँहरूले जहिले पनि म्याक्स दाईलाई नराम्रो सोच्नुहुन्थ्यो, तर आज हेर्नुहोस् त, म्याक्स दाईको कारणले गर्दा हामी एजेन्टसम्म पुग्ने वातावरण बनिएको छ। बाँकी कुरा म्याक्स दाईले भन्नुहुन्छ, त्यो एजेन्ट कहाँको हो भनेर म्याक्स दाई भनिदिनुहोस्।
भाउजू, तपाईँ टेन्सन नलिनुहोस्। रकी दाईलाई जसरी भए पनि झिकाउने जिम्मा मेरो भयो र रकी दाईको जति पनि पैसा त्यसले खाएको छ नि, त्यो सबै पैसा उठाउने जिम्मा मेरो भयो। र सुनिल, तर म भनेको त सानैदेखिको साथी हो, मैले तँलाई कहिले पनि त्यस्तो नराम्रो नजरले हेरेको थिइनँ।
हामी त साह्रै भ्रममा पो रहेछौँ त। यो कान्छीले सम्पूर्ण कुरा सुनाएपछि मात्रै थाहा भयो। होइन, यो रकीलाई चाहिँ जसरी भए पनि झिकाउन बुहारीको साह्रै बिजोग भयो।
ठिक कुरा गर्नु काका तपाईँले। र तँसँग त म जहिले पनि दुश्मनी हुन मात्रै चाहन्छु, तर सही रहेछस् त मान्छे। तेरो यो कुरो सुनेर त आज मलाई मेरो आफ्नै भाइको याद आयो।
हेर्नुहोस् भाइ, हिजोको दिनमा तपाईँ र म बिच जे नराम्रो भयो त्यो कुरालाई बिर्सिदिनुहोस्। तर कसरी हुन्छ मेरो मान्छेलाई खोजेर ल्याइदिनुहोस्। तपाईँसँग म बिन्ती बिसाउँछु।
दाइ, तपाईँहरू यहाँ हुनुहुन्छ, मैले तपाईँहरूलाई कहाँ कहाँ खोजिनँ। उहाँ गाउँमा भाउजू बौलाएर हिँड्ने बेला भइसक्यो, नानीको बिजोग छ। अनि प्यान्टे, तँ त दाइलाई लिन भनेर सहर आएको, तँ पनि यतै भुलिस्? जाउँ दाइ, हिँड्नु।
ए जङ्गे, जङ्गे, बाहिर निक्लियो।
होइन हौ, के भयो हौ तिमीलाई चाहिँ फेरि? हेर, छिची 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 गनाएर रक्सी खाएर।
होइन हौ, मेरो छोरी कहाँ हरायो हरायो हौ।
ए भगवान्, कहाँ गयो त अब त्यो? कहाँ खोज्न जानु त्यसलाई अब?
यसो खोज्दैन भनेर आएको।
अनि दाइ, अनि यत्रो वर्ष तपाईँ काठमाडौँमा चाहिँ के गर्दै बस्नुभयो? न भाउजूलाई कल छ, परिवारको याद आउँदैन तपाईँलाई?
हेर्नु भाइ, विदेश जाने सिलसिलामा काठमाडौँ त आइयो, के गर्ने, एजेन्टले पैसा खाइदिइहाल्यो। आज हुन्छ भन्छ, भोलि हुन्छ भन्छ, कहिले पनि भएन। यत्तिकै पर्खाइमा भाइ हेर, घर जाउँ के मुख लिएर जाउँ, पैसा पैसा डुब्यो। अनि फोन पनि गरिनँ भाइ, यत्तिकै काठमाडौँमा एक दिन भन्दै दुई दिन भन्दै 7 वर्ष भइसक्यो भाइ मलाई।
तपाईँ टेन्सन नलिनुहोस् दाइ, त्यो एजेन्टसँग कसरी पैसा उठाउनु पर्ने छ त्यसको सबै जिम्मा मलाई छोडिदिनु। ल जाउँ।
होइन, यो 7-7 वर्षसम्म रकी दाइ चाहिँ काठमाडौँमा के गर्दै बसेछ त?
त्यही त, मान्छे त फटाफट रहेछ त।
मान्छेको आफ्नो आफ्नो व्यवहार हुन्छ, तिमीहरूले जे भन्यो त्यही हुन्छ। अलिक मुख सम्हालेर बोल है केटा हो।
मलाई चाहिँ खान भाइको कुरा एकदम ठिक लाग्यो।
हेलो, के अरे? को अरे?
खोइ हेलो है बुढा त। हेलो, अँ म्याक्स, के रकी आइसकेको? ए ल ल ल, हामी पनि यहाँ भेला भएर बसिरहेछौँ। ल ल ल, रकी आउँदैछ अरे।
ए हो र, रकी पो आउँदैछ अरे।
ए सबैजना यहीँ हुनुहुँदो रहेछ त।
नमस्ते नमस्ते।
नमस्कार नमस्कार।
नमस्कार।
जेहोस् रकी, तँ आइपुगिस्।
के गर्नु त काका, सबै सोचे जस्तो कहाँ हुँदो रहेछ।
तर अफसोस एउटा कुरा भनौँ कि नभनौँ?
त्यही त, साँचो कुरा त बोल्नु त पर्छ त।
ठिक भन्यो भाइ, भएको कुरा साँचो कुरा भन्नुपर्छ।
दाइ, भाउजू त त्यही साहुसँग पहिला गइन्।
होइन, कहिले गएको यो कुरा त मलाई थाहा थिएन, कसैले सुनाएकै थिएन।
मलाई त पहिले नै थाहा छैन, तर मैले नभनेको हो कि होइन माने दाइ?
रकी, चिनिस् यसलाई?
चिनिनँ।
यो तेरो आफ्नै खुन, तेरो छोरा। जुन दिनदेखि बुहारीले छोडेर गइन् नि, त्यो दिनदेखि मैले मेरो नातिलाई मैसँग राखेको छु। जाऊ नानी बाबासँग। तर रकी, तँ टेन्सन नगर, तँलाई एउटा राम्रो केटी खोजेर बिहा गरिदिने जिम्मा मेरो।
होइन काका, अब म यो गाउँमा बस्नेवाला छुइनँ, किनभने यो ठाउँमा बस्यो भने काका मलाई कान्छीको यादले साह्रै सताउँछ। हो, तपाईँहरूले एकदमै गर्नुभएको छ मेरो लागि, धेरै हेल्प गर्नुभएको छ। अनि यो मेरो छोरालाई पनि तपाईँहरूले धेरै रेखदेख गरिदिनु भएको छ काका। अब म जान्छु, काठमाडौँतिरै जान्छु, अनि यो मेरो छोरालाई पनि लिएर जान्छु। हस् त काका, धन्यवाद। ल बाहिर म लागेँ ल।